सफाइकर्मीहरूको चाहिँ मिटिङ राखेँ मैले। मिटिङ राख्ने क्रममा चाहिँ उहाँहरूबाट चाहिँ केही हामीलाई उपचारको पनि सुविधा छैन भनेर उहाँहरूबाट आयो कुरा। पछि मैले मेयर साहबलाई पनि कुरा राखेँ र हाकिम साहबलाई पनि कुरा राखेपछि हुन्छ यो राम्रो काम हो, हुन्छ राख्नुहोस् भन्नुभयो हैन। त्यो बजेटमा थिएन। हाम्रो पुसको सभामा चाहिँ कार्यक्रम संशोधन गरेर सफाइकर्मीहरूलाई स्वास्थ्य बीमा कार्यक्रम भनेर एउटा कार्यक्रम राखियो। अहिले हामीले स्वास्थ्य बीमा पनि 32 जनाको 5 जना घर परिवारसहित 160 जनालाई चाहिँ हामीले स्वास्थ्य बीमा गरिसक्यौँ।
यहाँका सरसफाइ कर्मीहरूको बीमा गरिएको कुरा हामीले थाहा पायौँ। यो बीमा कसरी गर्नुभयो, कसरी यो चरणमा आइपुग्नुभयो, केही प्रक्रियाका कुरा बताइदिनुहोस् त म्याम।
सुरुमा यहाँ नियुक्ति, नयाँ नियुक्तिमा भनौँ न बढुवा भएर आएँ। आइसकेपछि मैले सुरुको चरणमा चाहिँ के गरेँ भने कर्मचारी साथीहरूको मिटिङहरू राख्ने चरण पार भयो। सुरुमा हाम्रो यहाँ मिटिङ राखियो, अनि त्यस पछाडि सफाइकर्मीहरूको चाहिँ मिटिङ राखेँ मैले। मिटिङ राख्ने क्रममा चाहिँ उहाँहरूबाट चाहिँ केही हामीलाई उपचारको पनि सुविधा छैन अनि हामीलाई चाहिँ अलिकति समस्या जस्तो छ, कुरा राखिदिन पाए हुन्थ्यो भनेर उहाँहरूबाट आयो कुरा। कुरा आइसकेपछि अनि मैले पनि अब तपाईँहरूलाई बिमा भनेर ठुलो बिमा त अब बजेट छैन होला, त्यो गर्न असम्भव छ, तर पनि स्वास्थ्य बिमाको कुरा चाहिँ म मेयर साहबसँग कुरा राख्छु अनि त्यसको लागि चाहिँ प्रक्रिया अगाडि बढाउँछु अनुमति लिएर, अनि अब त्यताबाट ओके भयो भने प्रक्रिया अगाडि बढाउँछु भनेर बाचा गरेको थिएँ मैले सफाइकर्मीहरूलाई। र त्यो कुरा मैले आएर मेयर साहबलाई भनेँ।
यो कहिलेको कुरा थियो म्याम?
यो मङ्सिरमा हो, म आएपछि मङ्सिरमा चाहिँ मिटिङ राखेको छु। मङ्सिरको यसो 5-7 गतेतिर होला मैले मिटिङ राखेको। अनि मिटिङमा राखिसकेपछि मैले मेयर साहबलाई पनि कुरा राखेँ र हाकिम साहबलाई पनि कुरा राखेपछि हुन्छ यो राम्रो काम हो, हुन्छ राख्नुहोस् भन्नुभयो। र अनि त्यो पहिला बजेटमा थिएन। हजुर
जतिखेर मङ्सिरमा म यहाँ बढुवा भएर पदस्थापन भएँ, त्यस पछाडि यो कुराको मैले सुनवाई गर्न थालेँ भन्नुभयो, कुन कार्यालयबाट यहाँ आउनुभएको थियो?
हजुर। म चाहिँ हुन त म चाहिँ अब पहिला समायोजन भएर आएको हो। यहाँभन्दा पहिला चाहिँ कमलामाई नगरपालिका सिन्धुलीमा काम गर्थेँ। त्यहाँ चाहिँ सामाजिक विकास शाखा प्रमुखको रूपमा काम गरिरहेको थिएँ। त्यहाँ काम गर्दा गर्दै बढुवा भएर चाहिँ म चाहिँ यहाँ आएँ। त्यहाँ पनि हामीले चाहिँ मजदुरहरूको निःशुल्क स्वास्थ्य बीमा कार्यक्रम गरिएको थियो। जहाँ मजदुरहरू काम गरिराख्नु भएको छ उहाँहरू त्यही ठाउँमा गएर हामीले बीमा गरिराखेको थियो। अनि त्यो अनुभव मलाई थियो। अनि त्यही कुरा मैले चाहिँ यहाँ सेयर गरेँ मेयर साहबलाई। अनि मेयर साहबबाट चाहिँ स्वीकृति पाएर हामीले यहाँ गरिएको हो।
सरसफाइ कर्मीहरूले के त्यस्तो कुरा भने जुन कुरामा पहिलो भेटमा पहिलो छलफलमा नै सरसफाइ कर्मीहरूलाई स्वास्थ्य बीमा गरिदिने भित्रैदेखिको इच्छा जाहेर भयो यहाँलाई?
मलाई चाहिँ कस्तो लाग्यो भने उहाँहरूले हामीले दुर्घटना भयो भने नि हामीले केही पाएको छैन भन्ने धेरै गुनासाहरू राख्नुभयो क्या। अब 20-22 वर्षदेखि चाहिँ करारमा काम गरिराख्नु भएको छ, ज्यालादारीमा काम गरिराख्नु भएको छ। यसो सोच्दाखेरि अब नेपाल सरकारको कर्मचारी, स्थानीय सरकारको कर्मचारीहरूले हरेक सुविधाहरू पाउँछन् भने उनीहरूले पनि किन नपाउन? हामीले यति कुरा भनिदिँदाखेरि हामीले नगर प्रमुखज्यूलाई सबै कुरा त ध्यान हुँदैन नि त, उहाँहरूलाई चाहिँ यस्तो गरिदिन पाए हुन्थ्यो भनेर अलिकति उहाँहरूलाई चाहिँ अनुरोध गर्यो भने त उहाँहरूलाई ए हो क्यारे भन्ने हुन्छ नि त, फिल हुन्छ र लो गर्नुहोस् भन्ने निर्देशन पनि हुन्छ। अनि त्यो भएर कुरा राखेको हो। मलाई चाहिँ के भने अब पहिलादेखि नै यो महिला बालबालिकाको क्षेत्रमा पनि काम गरेँ के, त्यस्तै दुःख पाएको मान्छेहरूको उसमा चाहिँ काम गरेको हुनाले मलाई चाहिँ भित्रैदेखि यस्तो गर्न चाहिँ इच्छा लाग्छ हैन। त्यो बजेटमा थिएन। हाम्रो पुसको सभामा चाहिँ कार्यक्रम संशोधन गरेर सफाइकर्मीहरूलाई स्वास्थ्य बीमा कार्यक्रम भनेर एउटा कार्यक्रम राखियो। राख्नु भन्नुभयो मेयर साहबले। 58 जनाको हामीले राखिएको थियो। राख्दाखेरिमा चाहिँ अहिले हामीले छनौट गर्दै आउँदा कतिपय त अब सुरुमा हामीले स्वास्थ्य सफाइकर्मीलाई स्वास्थ्य बीमा भनेर राखियो। अनि हाम्रा त त्यहाँ माली पनि छन्, अन्य कर्मचारीहरू पनि छन् होइन। सफाइकर्मी भनेपछि फेरि बेरुजु आउने जस्तो कुरो भयो होइन। अनि सफाइकर्मीलाई मात्रै हामीले 44 जना छानियो होइन। अनि माली छुटे त्यहाँ। अनि 44 जना छान्ने क्रममा पनि कतिले पहिल्यै गरिसकेका, कतिको चाहिँ बाहिरको ठेगाना जस्तो विराटनगर ठेगाना, काठमाडौँ ठेगाना परेको हुनाले जम्मा 32 जना चाहिँ छनौटमा परे अहिलेलाई होइन। परेर ती 32 जनालाई चाहिँ एकजनाको बिमा गरे बराबर चाहिँ 3500 रुपियाँ तिर्नु पर्थ्यो हामीले। एकजनाको तिर्दा पनि गर्दा पनि 3500 र उसको परिवारको 5 जना, उससहित 5 जनाको गर्दा पनि 3500 तिर्न पर्ने, त्यति नै पैसाले पुग्ने भए हुनाले परिवारसहितकै चाहिँ हामीले गर्ने भनेर निर्णय गरियो र बजेट राखियो। अनि बजेट राखिसकेपछि अनि अहिले हामीले स्वास्थ्य बीमा पनि 32 जनाको 5 जना घर परिवारसहित 160 जनालाई चाहिँ हामीले स्वास्थ्य बीमा गरिसक्यौँ।
छनौटका आधारहरू चाहिँ के के थिए? जुन 44 जनाबाट घट्दै घट्दै 32 जनामा आइपुग्नुमा चाहिँ के के कुराले चाहिँ कटौती भयो उनीहरूको?
छनौटका कस्तो भने मैले अघि पनि भने हजुरलाई, माली होइन, माली भनेर नियुक्ति गरिएको छ। मालीलाई फेरि सफाइकर्मी भोलि अडिट गराउनु पर्दा त उनीहरूले बेरुजु तिर्नुपर्ने हुन्छ, लेखाले चाहिँ बेरुजु आउँछ, सफाइकर्मी नै भनेर राख्नुपर्ने हुन्छ भनेर भनेको हुनाले हामीले फेरि गऱ्यो गऱ्यो बेरुजु तिर्नुपर्ने भयो भने त नराम्रो भयो त्यो त होइन। अनि त्यही भएर अहिलेलाई केही छैन, 32 जनाको गरौँ। अब फेरि सबैलाई समेट्ने गरी हामीले कार्यक्रम बनायौँ। फेरि वातावरण, वन वातावरण तथा विपद महाशाखा अन्तर्गत कार्यरत सफाइकर्मी मालीहरूको लागि चाहिँ स्वास्थ्य बीमा कार्यक्रम भनेर राखिसकिएको छ हामीले कार्यक्रम, र छुटेकालाई फेरि हामीले गर्छौँ।
जस्तो यसमा चाहिँ नियुक्तिको कुरा गर्ने हो भने उनीहरू कति लामो समयदेखि यहाँ कार्यरत, औपचारिक या त अनौपचारिक कस्ता कस्ता प्रकारका सरसफाइकर्मी स्वास्थ्य बीमा गर्नुभएको छ?
जस्तो हामीले त उहाँहरू थाहै 15-20 वर्षसम्म काम गरेका पनि कोही ज्यालादारी नै हुनुहुन्छ, कोही थाहै पनि हुनुहुन्छ, कोही करार पनि हुनुहुन्छ, तिनै किसिमका हुनुहुन्छ उहाँहरू। ज्यालादारी, थाहै, करार सबैलाई समेटेर हामीले गरेको छ।
नगरपालिकाभित्र त फरक फरक किसिमका सरसफाइमा काम गर्ने सरसफाइकर्मीहरू हुनुहुन्छ होला।
हजुर,
त्यसमा चाहिँ सबै प्रकारका सबै खाले सरसफाइमा काम गर्ने श्रमिकहरूको गर्नुभएको छ?
सबैको गरेको छ हाम्रो शाखा अन्तर्गत।
जस्तो
हाम्रो वन वातावरण तथा विपद व्यवस्थापन महाशाखा छ नि, यो अन्तर्गतकैले सरसफाइ कार्यक्रमहरू गरेको हुन्छ, त्यो अन्तर्गतका सबैको गरेको छ।
यसमा कस्ता कस्ता सरसफाइकर्मी परे म्याम?
कस्ता भने अब दैनिक रूपमा बजार सरसफाइ गर्ने, डम्पिङ साइडमा गाडी चलाउने ड्राइभर पनि पर्नुभयो, अनि यस्तो सफाइसँग सम्बन्धितै अरू गाडी चलाउनेहरू पनि पर्नुभयो ड्राइभरहरू होइन। अनि माली चाहिँ यसमा पर्नु भएन, किनभने माली भनेर छुट्याइएको रहेछ, हामीले कार्यक्रम पछाडि राखियो होइन, त्यो भएर त्यो पर्नु भएन। अरू चाहिँ पर्नुभयो। 44 जनामा 32 जनाको भएको त कतिले गरिसक्नु भएको रहेछ होइन। पहिला हामीले यहाँ नगर्दै पनि आफूले पनि गर्नुभएको छ, उहाँले गरिसकेका मान्छे भएको हुनाले चाहिँ 32 जनामा आयो त्यो।
अब यति धेरै सरसफाइकर्मीहरू यो बिमाको दायराभित्र आइसकेपछि वार्षिक उनीहरूले चाहिँ कति लागत बराबरको स्वास्थ्य उपचार गर्न पाउँदो रहेछन्, उनीहरूका आश्रित परिवारले के कति सुविधा पाउँदो रहेछन्, त्यो बारेमा पनि बुझ्न पाउनुहुन्छ?
हुन्छ। उहाँहरूले चाहिँ एउटा परिवारले चाहिँ 1 लाख बराबरको उनीहरूले चाहिँ पाउँछन्।
वार्षिक
हजुर, वार्षिक। वर्षपछि अब फेरि त्यसलाई नवीकरण गर्दै जानुपर्ने हुन्छ हामीले।
नगरपालिकालाई वर्षेनी कति जति आर्थिक चाहिँ जिम्मेवारी थपिँदो रहेछ, त्यति सङ्ख्यामा कर्मचारीहरूलाई सरसफाइ कर्मीहरूलाई स्वास्थ्य बीमा गराउनु पर्दा?
जस्तो वर्षपछि गर्दाखेरि अब नवीकरण गराउँदा हाम्रा 58 जना छन् होइन, त्यसमा छाटिँदै अहिले 32 जना आयो भनेपछि 58 इन्टु 3500 गरेर 2,03,000को बजेट राखिएको थियो हामीले, त्यति नै हुन्छ 2,03,000।
चाहिँ हाम्रो सफाइकर्मीहरू समेटिनुहुन्छ।
त्यस्तो ठुलो रकम पनि त नपर्दो रहेछ।
होइन, ठुलो रकम पनि होइन, तर पनि उनले उहाँहरूको लागि त त्यो ठुलो भयो, आफूले खर्च गर्नु परेन नि त, त्यो ठुलो भयो, उहाँले सेवा लिन सक्नुहुने भयो।
अब यसअघि नै उनीहरू आफैले जानेर स्वास्थ्य बीमा गराइसकेका सरसफाइकर्मीहरूको नवीकरण चाहिँ अब नगरपालिकाले नै गर्ने भयो
गर्ने हो। हामीले बजेट राख्छौँ, अब अर्को असारसम्म हामीले राख्नु परेन होइन, अब छुटेकालाई राखेका छौँ होइन, छुटेकालाई राखिसकेका छौँ र नवीकरण गर्नेलाई पनि अब अर्को असारमा मात्रै हामीले ठ्याक्क गरिहाल्छौँ। वर्षैपछि अब निरन्तरता हुन्छ यो।
यो कार्यक्रमले।
हुन्छ,
अब मालीहरूलाई पनि समेट्ने योजना छ।
समेट्ने योजना छ।
यो त भयो उपमहानगरपालिका अन्तर्गत कार्यरत सरसफाइकर्मीहरूको कुरा।
हजुर हजुर
अब अनौपचारिक क्षेत्र या त विभिन्न निजी कम्पनीहरूबाट पनि सोही प्रकृतिका काम गर्ने सरसफाइकर्मीहरू पनि छन्।
हजुर हजुर
उनीहरूको लागि पनि यस्तै स्वास्थ्य बिमाका लागि नगरपालिकाले के गरिराख्नु भएको छ?
हजुर। अब बाहिरको हकमा चाहिँ हामीले अहिले अब मैले भन्न सकिनँ होइन, बाहिरको हकमा पहिला त हामीले हाम्रो कार्यालयमा कार्यरतलाई गरियो, निजी कम्पनीको लागि चाहिँ हामीले छैन।
जस्तो एउटै खालका काम गर्नेहरूलाई स्वास्थ्य बीमा अनिवार्य या त दुर्घटना बीमा अनिवार्य गराएर कुनै त्यो खालको कार्यविधि निर्माण गर्नुभयो भने उनीहरू पनि त त्यो नियमका दायरामा आउनुपर्ने होला, कम्पनीका मालिकहरू त्यो दायरामा आउनुपर्ने होला।
हजुर।
त्यस्तो कुनै योजना छ यहाँहरूको?
अब त्यस्तो योजना छैन। अब यहाँहरूको सुझावलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ हाम्रो नगर प्रमुखज्यूसम्म चाहिँ हामी कुरा राख्छौँ र आगामी वर्षमा चाहिँ हामीले त्यो गर्नको लागि चाहिँ अनुरोध पनि गर्छौँ।
जस्तो नगरपालिका आफैले पैसा तिर्नु परेन तर नीति निर्माण त गर्न सक्नुहुने भयो।
परेन, अब सकिन्छ। त्यसको लागि चाहिँ हामीले नगर प्रमुखज्यूसँग निवेदन गर्छौँ। निवेदन गरिसकेपछि अब त्यहाँबाट आदेश आएपछि हामी परिपत्र गर्छौँ, निजी कम्पनीहरूलाई पनि अनिवार्य रूपमा यसरी गर्नु भनेर हामीले गर्न सक्छौँ। त्यस पछाडि अनुमति प्राप्त हुनु पर्यो, निर्देशन हुनु पर्यो हामीलाई।
अब सरसफाइ कर्मीहरू त देशभरिकै नगरपालिकाहरूमा छन्।
हजुर
सरसफाइ कर्मीहरू बिना नगरको सफाई र नगरको शोभा पनि रहन्न।
हजुर। रहन्न।
यहाँको अनुभवले के भन्छ, सरसफाइ कर्मीहरूलाई बिमा गर्नका लागि अन्य नगरपालिकाहरूलाई के भन्नुहुन्छ यहाँको यो अभ्यासबाट?
म त के भन्छु भने अघि हजुरले भनेको जस्तै हाम्रो आँखा अब जस्तो हेटौँडा उपमहानगरपालिका सबैले देख्दाखेरि आँखा कति सुन्दर, कति स्वच्छ सफा भनेको छ नि, त्यो सुन्दर स्वच्छ सफा बनाउनमा त सफाइकर्मीहरूको हात छ, मालीहरूको हात छ। मालीहरूले बिरुवा गोडमेल गर्नुभएको छ होइन, बिरुवा माथि माथि गइरहेको ठुलो बिरुवालाई कटिङ गरेर त्यसलाई चाहिँ अलिकति राम्रो पार्नु भएको छ होइन, त्यो गर्नुभएको छ नि त। त्यसैले सबैले हामी सबै पनि देशभरिका नगरपालिकाले सफाइकर्मीहरूलाई चाहिँ अलिकति विचार पुर्यायो, उहाँहरूको चाहिँ स्वास्थ्य बीमा गरिदियो भने उहाँहरूलाई पनि ऊर्जा जाग्छ, झनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हामीलाई यो समय उपलब्ध गराएर उपमहानगरपालिकाले यहाँका सरसफाइ कर्मीहरूलाई गरिएको स्वास्थ्य बिमाका बारेमा बताइदिनु भएकोमा वन वातावरण तथा विपद व्यवस्थापन महाशाखाका प्रमुख उपनिर्देशक सत्यादेवी अधिकारीज्यूलाई मुरीमुरी धन्यवाद।
हस्, हजुरलाई पनि अब हाम्रो महाशाखाले गरेका कामहरूको प्रचार प्रसार गरिदिन हुनको लागि चाहिँ गरिदिनको लागि चाहिँ यो अवसर प्रदान गर्नुभयो, यसको लागि पनि हजुरहरूको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।